सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि उपस्थित हुनुहुन्छ यस छत्र छायामुनि सबै अग्रज अगुवाजन हुनुहुन्छ, लिडरजन हुनुहुन्छ र हजुरहरू सम्पूर्ण सिकाउनेवाला, डोराउनेवाला हुनुहुन्छ र हजुरहरूप्रति पनि म सुसम्मान व्यक्त गर्न चाहन्छु। र हामी सबैले मागेको प्रार्थना, गरेको प्रार्थना पुरा हुँदैछ, यो म देख्दैछु। यो संसारमा जस्तो गरी परमेश्वरले भन्नुभएको थियो, तिमीले गरेको कार्यको निम्ति म आफ्नो स्वर्गदूत खडा गराई हरेकले जहाँ जहाँ पाइला टेक्छौ त्यहाँ तिम्रा आफ्ना सन्तान, तिम्रो आफ्नो फ्यामिली, तिम्रो आफ्ना हरेक कुरा पाउनेछौ भनेको जस्तै अरू प्रार्थना ईश्वरमा गरेको जस्तै आज प्रभास बाबुको मुखद्वारा निक्लेका ती धारिला शब्दहरू उहाँको सानो उमेरमा, यो जीवनमा, यो सानो उमेरमा उहाँले गरेका यी अनुभव परमेश्वरको अनुभव होइन। हामीले त त्यति बेलासम्म सुन्न पनि पाएका थिएनौँ, देख्न पनि पाएका थिएनौँ, अनुभव त के अनुमान पनि हामीले लगाउन सक्ने थिएनौँ। आज ईश्वरमा गरेको प्रार्थना त्यो सानो उमेरको बाबुले त्यो शब्दहरू आफ्नो मुखद्वारा प्रकट गर्दै गर्दा सचमा अरू विश्वास हुन्छ कि ईश्वर तपाईँ साँच्चैमै प्रकट हुनुहुन्छ। जस्तो गरी हामीले प्रार्थना गरेका थियौँ कि हरेकमा, बच्चा बच्चामा, बुढा बुढामा, हरेकमा तपाईँ स्वयं उपस्थिति हुनुहुन्छ पिता भनेको जस्तै आज तपाईँ हाम्रो दृष्टिको अगाडि परमेश्वरले गरेर देखाउनु भएको छ होइन। अब हेर्न सक्नुहुन्छ हरेक बच्चा बच्चाको मुखद्वारा यो शब्द प्रकट हुनेछ र हरेक बच्चा बच्चाको द्वारा यो ठुलो चिन्ह चमत्कार हुनेछ, किनकि आत्माको डोज बढाउनेवाला पितासँग तपाईँ हामी के गरेको छौँ त कन्ट्याक्टमा रहेका छौँ। संसारको कन्ट्याक्टमा रहेको भए 50 mg खानुस् आज, यदि भएन भने एक हप्तापछि 100 mg को तपाईँलाई म दबाई बढाइदिन्छु भन्नुहुन्थ्यो होला। तर डाइरेक्ट मूलको स्रोतमा छौँ, आत्माको स्रोतमा छौँ, डाइरेक्ट मूलबाट खाइरहेको छौँ त उहाँले आत्माको स्रोत बढाइदिनुहुन्छ, आत्माको डोज बढाइदिनुहुन्छ र हरेक ठाउँमा जगतको ज्योति जस्तै उज्यालो गरेर देखाइदिनुहुन्छ होइन। जस्तो गरी चस्माको नम्बर पनि बढाउन परेन, त्यसको लागि सिधै डाइरेक्ट आत्माद्वारा आँखाको नम्बर बढाइदिनु भयो त चस्मा हटाएर के गर्नुभयो त आँखाले देख्न सक्ने बनाइदिनु भयो। योभन्दा ठुलो विश्वसनीय पात्र हाम्रो लागि अरू केही चाहिँदैन। र हाम्रो प्रार्थना पनि यही हो कि संसारमा रोकिएका कामहरूलाई, संसारमा बन्द भएका मार्गहरूलाई तपाईँको द्वारा खुलाइसक्नुभयो भने पक्का विश्वासको साथ जब उहाँमा चढाउँछौँ, आँखा खोलेर हेर्दा त चस्मै लगाउन पर्दैन, प्रष्ट आत्मा पनि, आँखा पनि कस्तो भन्दा आत्माको बन्द भएको ढोकाको आँखा जब खोल्छौँ, संसारको आँखा बन्दै गरे पनि स्वर्गीय आँखाद्वारा हामीले प्रष्ट देख्न पाउँछौँ, बुझ्न पाउँछौँ, सुन्न पाउँछौँ र त्यहीद्वारा जीवन पाउँछौँ होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी उहाँको शब्दै काफी छ, त्यस्तै गरी त्यो शब्दले दिएको जीवन नै काफी छ आज होइन। तपाईँ हामीले पाएको यो जीवन नै काफी छ। अब यहाँ के होला कसो होला भनेर सोच्नै परेन। जब पक्का विश्वास परमेश्वरमा चढाउँछौँ, परमेश्वरको काम देख्नको लागि आँखा खोल्छौँ त परमेश्वरले काम तपाईँ हाम्रो अगाडि प्रष्ट गरेर देखाइसक्नु भएको छ होइन। यस्तो आनन्दको जीवन, सुखमय जीवन होइन। हिजोको दिनमा यदि संसारको ढाँचावाला जीवन थियो भने आज स्वर्गको ढाँचामा रहेर, स्वर्गीय स्तरमा रहेर यस्तो आनन्दको जीवन पाइएको छ होइन। त्यस्तै गरी मैले एउटा सानो भजनको टुक्रा मात्रै, किनभने यो वचन हो, वचनबाट रचिएको भजन हो, यसकारण मैले यो सानो टुक्रालाई मात्रै लिन चाहेँ। जस्तो गरी हाम्रो रञ्जन सरले यो भजन रच्नु भएको थियो। यो भजनले अहिलेको समाज, अहिलेको सोसल साइट्समा निकै ठाउँ लिइरहेको छ। यसै कारण यो भजनद्वारा मलाई सानो एउटा वचन पनि याद आएको भएर यो तुक्का मात्रै मैले भन्न चाहेँ होइन। जस्तो आऊ सबै मिलेर गरौँ एउटै स्वर, आऊ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। चट्टानै माथि घर पर्छ मेरो, भत्कन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्कन्न केही गरी। सहायता गर्ने पिता छन् मेरो, लतरिन केही गरी। हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर। यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद। यो टुक म अहिले भजन कहिले पनि गाउँदिनँ होइन। यो टुक्का चाहिँ मैले किन गाएको भने यो कति एकदम असल शब्दले रचिएको भजन र अनि हामी सबैलाई के भनिएको छ भने यो सारा सृष्टिका मालिक परमेश्वर होइन। त त्यस्तै गरी वचनमा लेखिएको छ कि हामीले जब यस्तो शब्दहरूलाई मनन गर्छौँ, यस्तो शब्दहरूलाई ग्रहण गर्छौँ, यस्ता शब्दहरूलाई अङ्गीकार गर्छौँ नि त हाम्रो अगाडिको वातावरणहरू पनि स्वयं परमेश्वरले यस्तै सृष्टि गरेर हामीलाई राख्नुहुन्छ। जस्तो आनन्दमयको जस्तो भन्नुभएको छ यो सारा सृष्टिको मालिक परमेश्वर होइन। किनकि हामीले यदि संसारमा कुनै कुराको योजना गर्छौँ र कुनै कुरालाई उब्जनी गर्छौँ र कुनै साधनलाई हामीले बनाउँछौँ भने त्यसको सारा कन्ट्रोल हाम्रो हातमा हुन्छ। चाहे त्यो रोडमा गुड्ने साइकलदेखि लिएर आकाशमा गुड्ने प्लेनसम्म किन नहोस् होइन, त्यो आकाशमा उड्ने प्लेनलाई पनि तल बसेर कन्ट्रोल रुममा बसेर कन्ट्रोल गरिरहेको हुन्छ। उसको सिग्नलहरू, उसको बाटोहरू, हरेक कुरालाई उसले मोनिटर गरिराखेको हुन्छ तलबाट। किनकि उसले के हो त तल आएर बनाएको कुरा हो, माथि उड्ने कुरा होइन। र अनि गाडी जस्तो रोडमा गुड्छ त्यसलाई पनि कन्ट्रोल मान्छेले गरिरहेको हुन्छ होइन। त्यस्तै गरी यो सारा सृष्टिका मालिक परमेश्वर र यो सारा सृष्टिमा जसलाई उहाँले सृष्टि गर्नुभयो त्यस्तै गरी उहाँले तपाईँ हामी सबैलाई सृष्टि गरेको भन्ने विश्वास गरिन्छ भने तपाईँ हामी सबैलाई कन्ट्रोल उहाँले माथि बसेर गरिरहनु भएको छ। जस्तो गरी तल योजना गरेको कुरालाई तलबाट सृष्टि गर्न सकिन्छ भने त्यस्तै गरी माथिबाट रचेको, माथिबाट सृष्टि भएको कुरालाई उहाँले आफै नै कन्ट्रोल गरिरहनु भएको छ। त्यसै कारण भन्नुहुन्छ, हे मेरा सन्तान, आफ्ना सोच विचार, आफ्ना शब्दहरूलाई त्यागिदेऊ र मेरो सोच र मेरो विचार र मेरो मैले दिएको हक अधिकारलाई ह्यापको साथ प्रयोग गर र तिम्रो लागि मैले तयार गरेको कुरा यो सृष्टि आँखा खोलेर हेर भनेको जस्तै आज परमेश्वर पिताले तयार बनाइदिनु भएको छ होइन। जस्तो गरी हामी भन्छौँ नि एउटा साइकल किनेर लिएर आयो, तर साइकलले त हामीलाई डोराएर हिँड्दैन, त्यसलाई त हामीले डोराउनु पर्छ होइन। कुनै पनि बच्चालाई साइकल दियो भने साइकलले त बच्चा डोराउने होइन होइन, तर बच्चाले साइकल डोराउने हो। त्यस्तै गरी आज जस्तो गरी हाम्रो जीवन, धन्यवाद म्याम हजुर, त्यस्तै गरी आज हाम्रो जीवन हामीले डोराउनेवालाको साथमा छोडिदिएका छौँ, सुम्पिदिएका छौँ कि तपाईँ हो मेरो जीवन डोराउनेवाला, सही मार्ग देखाउनेवाला पिता, र हजुरले डोराएको मार्ग असल छ र हजुरले डोराएको मार्गमा म हिँड्न तयार छु, मैले सबै तपाईँमा सुम्पिदिएँ भनेर जब सुम्पेका छौँ त उहाँले डोराएको हरेक मार्ग असल छन्, उहाँले दिएको हरेक कुरा हाम्रो लागि भोजन असल छ र हामीले ती असल कुरा खाएका छौँ। जो असल कुरा परमेश्वरले दिनुभएको खाएका छौँ त त्यही असल कुरा बाहिर निकाल्न सकेका छौँ, त्यही असल कुरा बाहिर निक्लिएको छ। जस्तो कसैको लागि जे जरुरत छ असल समयमा असल शब्द बाहिर निक्लेको छ, किनकि हामीले ग्रहण गरेको त्यो भोजन भनेको असल थियो जो कि तपाईँ हामीभित्र पनि असल भोजनले बास गरेको छ। त्यसै कारण अप्ठ्याराका दिनहरू असल शब्दहरू निक्लिन्छन् र त्यस्तै गरी डाइरेक्ट आत्माको डोज ईश्वरले दिए जस्तै तपाईँ हामीले पाएका छौँ, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु यसमा पनि। त यसै कारण वचनमा भनिएको छ, त यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु। यदि तैँले, हे मेरा बालखा हो, यदि तैँले पश्चाताप गरिस् भने, होइन, आफ्ना पुराना कामहरूलाई त्यागेस् भने, आफ्ना पुराना सोचहरूलाई त्यागेस् भने र यो सबै कुराबाट पश्चाताप गरिस् भने मैले तिमीलाई फेरि स्थापित गर्नेछु। के भन्नुभएको छ? मैले तिमीलाई फेरि स्थापित गर्नेछु। जस्तो गरी तपाईँ हामीले हिजोको दिनमा गरेको कामहरूलाई सर्लक्क छोडेर पिताको तर्फ जब मन उठायौँ, मन बढायौँ, जब हेर्नेवाला दृष्टिमा ईश्वरलाई देख्यौँ, संसारले नदेखेको कुरालाई विश्वास गर्थेनन्, तर हामीले नदेखेको कुरालाई विश्वास गर्ने त्यो आत्मा बनायौँ। तर पिता त दृष्टिमा हुन्थेन, तर उहाँले आफ्नो काम तपाईँ हाम्रो दृष्टिमा गर्ने, देख्ने गरी गरेर देखाइदिनु भयो, होइन, गरेर दिनुभयो। किनकि उहाँले के भन्नुभएको छ? यदि तिमीले पश्चाताप गर्यौ भने मैले तिमीलाई फेरि स्थापित गर्नेछु भनेको जस्तै आज तपाईँ हामीले गरेको पश्चातापद्वारा नै तपाईँ हामीलाई फेरि के गर्नुभयो त? स्थापित गरेर देखाउनु भयो। किनकि आज यस स्थानमा, यस माहौलमा, यस मौसममा यो तरिकाले स्थापित गर्नुभएको छ। हरेक कुरा उहाँ आफैद्वारा हरेक शब्द दिनुभएको छ र यो तरिकाले बसाउँछु भनेको जस्तै आज तपाईँ हामीले दृष्टिमा देख्न सकेको छौँ, उहाँले गरेर देखाउनु भएको छ, होइन? यदि नगरेर देखाउनु भएको भए आज तपाईँ हामीले त्यो पुरानो दिनदरियाहरू छोड्ने बित्तिकै यो नयाँमा परिवर्तन गरेर उहाँले वचनमा भनेको जस्तै आज गरेर देखाउनु हुन्थ्यो त? यदि हामीले नत्यागेको भए, त्यागेका थियौँ र त आज नयाँ जीवन, नयाँ दृष्टि पाएका छौँ, नयाँ सोच पाएका छौँ, नयाँ संस्कार पाएका छौँ, होइन? त यसै कारण पिता फेरि भन्नुहुन्छ कि तैँले मेरो सेवा गर्न सकोस्, यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थका कुरा गरेनस् भने तँ मेरो वक्ता हुनेछस्। यदि तैँले चाहिने कुरा मात्रै बोलिस् र यदि तैँले व्यर्थको कुरामा मन लगाइनस्, तैँले सोच लगाइनस्, तैँले विचार लगाइनस्, नचाहिने कुरा आफ्नो मुखद्वारा अङ्गीकार गरेनस् भने तँ मेरो वक्ता हुनेछस्। किनकि परमेश्वर चाहनुहुन्छ जसलाई उहाँले स्थापित गर्नुभयो, उहाँले सिर्फ चाहिँदो कुरा मात्रै गरोस्, चाहिँदो कुराले मात्र उसमा पुख्त होस्, व्यर्थको कुरामा ऊ नलागोस्, व्यर्थको कुरामा समय बर्बाद नगरोस्। किनकि उहाँ चाहनुहुन्छ मेरो सन्तानको मुखबाट निक्लेका हरेक शब्द त्यो क्रियाशील होस्, त्यो दुई धारे तरवारभन्दा पनि अझ धारिलो होस्, अझ तेजिलो होस् र मेरो सन्तानको मुखबाट निक्लेको शब्द कहीँ व्यर्थ नजाओस्। यदि तँ व्यर्थको काममा लागिनस् भने तँ मेरो वक्ता हुनेछस्, जो मैले सोच्नेछु, जो मेरो कार्य हुनेछ मैले तेरो हातमा दिनेछु र तेरो कुनै पनि कार्य व्यर्थ जाने छैन भनेको जस्तै आज तपाईँ हाम्रो मुखबाट निक्लेको हरेक शब्दले जस्तो, होइन, आज तपाईँ हाम्रो मुखबाट निक्लेको हरेक शब्दले काम भएको देखिन्छ नि, शब्द त देखिँदैन तर त्यो शब्दले काम भएको देखिन्छ नि। त्यस्तै पिता भन्नुहुन्छ, यदि तिमीले व्यर्थको काममा आफ्नो समय बर्बाद गरेनौ भने, यदि तिमीले व्यर्थको काममा आफ्नो दिन लगाएनौ भने, यदि व्यर्थको काममा तिमीले आफ्नो जीवन लगाएनौ भने, सोच लगाएनौ भने तिमीलाई म के गर्नेछु त? वक्ता बनाउनेछु भनेर भन्नुभएको छ, होइन? त पिता स्वयं आफै चाहनुहुन्छ कि मेरो सन्तान मेरो वक्ता बनुन्, मेरो सन्तान जसले मेरो नाम पाए, मेरो नामद्वारा चलेका छन्, उनले मेरो काम गरून्। किनकि पिता स्वयं यो चाहनुहुन्छ र पिता स्वयं यो गरेर पनि देखाउनुहुन्छ। किनकि वचनमा लेखेको छ, होइन, तैँले यदि समय बर्बाद गरिनस् भने तँ मेरो वक्ता हुनेछस् भनेर उहाँले वचनमा आजभन्दा हजारौँ साल पहिल्यै लेखेर तयार बनाएर दिनुभएको छ। हामी त बल्ल न आजै न त चिन्दैछौँ, आज नै त जान्दैछौँ, आज न त डोरिँदैछौँ, हिँड्दैछौँ, असल बाटो खोज्दैछौँ। तर परमेश्वरले त यो सबै सृष्टिको मालिक परमेश्वरले त के गर्नुभएको थियो भने हामीलाई सृष्टि गर्नभन्दा पहिल्यै बाटोहरू मार्गहरू तयार गरेर मेरो सन्तानको निम्ति सजिलो हुन्छ भनेर सबै कुरा विचार गरेर राखिदिनु भएको थियो र त आज खोज्दैछौँ, पाउँदैछौँ, होइन? त ईश्वरलाई धन्यवाद। त यी मानिसहरू तँतिर जब तिमी वक्ता हुनेछौ, जब तिमीले अधिकार पाउनेछौ, जब तिमीद्वारा कामहरू हुनेछन्, त यी मानिसहरू तिमीतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजाऊ। हरेक मानिसहरू, होइन, जब तिमीतिर फर्क्युन्, तँतिर फर्क्युन्, तर तँ चाहिँ उनीतिर नजाउन्, तर तिमी चाहिँ उनीतिर नजाउन्। जस्तो आज तपाईँ हामीले यो वचन ग्रहण गर्दै गर्दा, अङ्गीकार गर्दै गर्दा हरेकले हाम्रो लागि अलग तरिकाले सोच्नुहुन्छ, अलग तरिकाले गर्नुहुन्छ, तर पिता भन्नुहुन्छ कि सबै तिमीतिर आउनेछन्, सबै तिम्रो मार्गमा हिँड्नेछन्, तिमी हिँडेको गोरेटो पछाउनेछन्, तिम्रो एक दिन पछि पछि लाग्नेछन्, तर तिमी चाहिँ तिनको पछि नलाग, तर तिमी चाहिँ तिनको कुराको पछि नलाग, तिनको आँखोदेखि त्यो धन दौलत, होइन, सबै कुराको पछि नलाग, तर तिनी चाहिँ तिम्रो पछि लाग्नेछन्, यो पक्का भनेर पिता भन्नुहुन्छ, होइन? त जस्तो गरी उहाँले भन्नुभएको छ, आज त्यस्तै गरी हामीले पाएका पनि छौँ, किनकि हाम्रो पछि त सबै लाग्नुहुन्छ एक दिन, यो हामीलाई 100% थाहा छ, विश्वास गर्छौँ, किनकि पिताको पछि नलाग्ने कोही छ र? किनकि सुरुमै मैले भजन गाउँदै भनेको थिएँ, यो सारा सृष्टिका मालिक परमेश्वर। अब सबै सृष्टिको मालिक परमेश्वर हो भने उहाँले गरेको सबै सृष्टिमा गरेको यो सृष्टि त उहाँको पछि, किनकि उहाँले आफै स्वयं कन्ट्रोल गर्दै हुनुहुन्छ र एक दिन आज भोलि पर्सि एक दिन ढिलो चाँडो सही, तर सबै उहाँको पछि लाग्नुहुन्छ, हाम्रो पछि लाग्नुहुन्छ, किनकि पहिलो नम्बरमा हामी परेका छौँ, किनकि हाम्रो नाम पहिला लिएको थियो र हामी नाम त परमेश्वरको सबैले लिनुहुन्छ, होइन? सबैले नाम ग्रहण गर्नुहुन्छ, सबैले नाम अङ्गीकार गर्नुहुन्छ। परमेश्वर त संसारमा पनि भनिन्छ, संसारिकमा पनि भनिन्छ, तर परमेश्वरले कसको नाम लिनुभएको छ यसमा फरक पर्छ। आज परमेश्वरले तपाईँ हाम्रो नाम लिनुभएको छ, हामीले मात्रै परमेश्वरका नाम लिएका छैनौँ, हामीले मात्रै परमेश्वर भनेर पुकारेका छैनौँ, हाम्रो नाम पनि उहाँले पुकार्नु भएको छ। यसै कारण तपाईँ हामी सबैलाई नाम दिनुभएको छ, तपाईँ हामी सबैलाई काम दिनुभएको छ, तपाईँ हामी सबैलाई मार्ग देखाउनु भएको छ र भन्नुभएको छ यस मार्गमा हिँड भनेर, र हिँडेका छौँ। ईश्वरलाई धन्यवाद। मेरो गलामा सजिलो भइराखेको छ, यसै कारण थोरै डिस्टर्बिङ छ, केही छैन। ईश्वरलाई धन्यवाद। जब उहाँको कामको तर्फ हरेक लाग्छन् त केही न केही सानोतिनो बाटोमा खुड्किलाहरू त भइ नै हाल्छ, त्यसमा पनि ईश्वरलाई धन्यवाद। सब राम्रो छ, राम्रो भइसकेको छ। र फेरि पिता भन्नुहुन्छ, म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किला भएको पर्खाल बनाउने छु, होइन? परमेश्वर भन्नुहुन्छ, म तँलाई यस प्रजाको निम्ति काँसको बलियो किल्ला भएको पर्खाल बनाउनेछु र तिनीहरू तेरो विरोधमा लडाइँ गर्नेछन्, तर तँमाथि विजय हुने छैनन्, होइन? परमेश्वर भन्नुहुन्छ, म तिमीलाई यति बलियो गाह्रो बनाउने छु, होइन, यति बलियोसित उठाउने छु, यति बलियोसित बनाउने छु कि तिनीहरू सबै तिम्रो विरोधमा लड्नेछन्, तिम्रो विरोधमा लाग्नेछन्, तिम्रो विरोधको लागि लडाइँ गर्नेछन्, र पनि तिमीहरूमाथि चाहिँ विजय पाउने छैनन्, र पनि तिमीहरूमाथि जित हासिल चाहिँ गर्न पाउने छैनन्, किनकि तिम्रो लागि म स्वयं मैले भनिराखेको छु कि तिमी त्यो काँसको बलियो पर्खाल दिवा गाह्रो भन्दा पनि अझ बलियो गरी मैले तिमीलाई खडा गर्नेछु, मैले तिमीलाई उभ्याउनेछु। जस्तो गरी परमेश्वरले भन्नुभएको छ कि म तिमीलाई बलियो गरेर उभ्याउनेछु, र त्यस्तै गरी आज परमेश्वरले तपाईँ हाम्रो जराहरू यस्तो मजबुत गरी गाडिदिनु भएको छ। खुट्टाको जरा, हातको जरा, टाउको जरा, आँखाको नजरियाको जरा, मुखबाट निक्लिने शब्दको जरा र विश्वासको जरा आज यस्तो दरिलो हिसाबले गाडिदिनु भएको छ, जोडिदिनु भएको छ कि संसारमा जस्तै सुकै उथल पुथल भए तापनि, जसले जे गरे तापनि, तपाईँ हाम्रो पछाडि जसले जे भने तापनि उसको शब्दले तपाईँ हामीलाई फरक पर्दै पर्दैन, किनकि हामी असल पितासँग जोडिएका छौँ, असल पितासित कनेक्ट भएका छौँ। कोही संसारको कुराले के तपाईँ हामीलाई हलाउन सक्ला र? कुनै संसारको सोच विचारले तपाईँ हाम्रो मनस्थिति बिगार्न सक्ला र? कुनै संसारिक सोच विचारले के तपाईँ हामीलाई समातेर डोराउन सक्ला र? नै, यस्तो दरिलोसित गाडिदिनु भएको छ, यस्तो भरपर्दो विश्वास अझ यस्तो जरा लगाइदिनु भएको छ डाइरेक्ट मूल स्रोतमा आत्माद्वारा कि हामी कुनै पनि हालत त्रासले उथल पुथल हुँदै हुँदैनौँ, किनकि परमेश्वर स्वयं भन्नुहुन्छ कि तिमीलाई म यस्तो गाह्रो दरिलो गाह्रो बनाएर राख्नेछु भनेको जस्तै आज विश्वासमा यस्तो गहिरो जरा गाडिएको छ कि कुनै पनि संसारको कुराले तपाईँ हामीलाई फरकै पर्दैन। हामी ढुक्क छौँ। ईश्वर मेरो सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, मलाई चलाउनेवाला, मलाई डोराउनेवाला, मलाई हिँडाल्नेवाला, मलाई उठाउनेवाला, मलाई मेरो हात समातेर अगाडि बढाउनेवाला तपाईँ एकमात्र स्रोत हुनुहुन्छ, किनकि मेरो हरेक शरीरको कन्ट्रोल तपाईँको हातमा छ। यो सारा सृष्टिको जस्तो गरी तपाईँमा छ, त्यस्तै गरी मलाई पनि सृष्टि तपाईँले गर्नुभएको हो र मलाई पनि कन्ट्रोल तपाईँले गर्नुहुन्छ भनेर दरिलो विश्वासको जड जब ईश्वरमा गाड्छौँ तब संसारको कुनै कुराले पनि फरकै पर्दैन, हावाहुरीले पनि फरकै पर्दैन। चाहे जस्तो सुकै आन्धी हुरी चलोस्, दूसरावाला आत्मा हामी थिमा आउनभन्दा पहिला आफै ढलेर बर्बाद भइजान्छ, त्यो नष्ट भइजान्छ हैन। यस्तो दरिलो वचन छ तपाईँ हामीसित हैन। जरा त काट्न सकिन्छ, जरालाई त उखाल्न सकिन्छ, चाहे जति ठुलै रुखको जरा भए पनि त्यो नष्ट भएर जान्छ, तर वचनको जरा जसको भित्र गाडिएको छ ईश्वरमा, उसको जरा कहिल्यै पनि नष्ट हुने छैन, उसको जरा कहिले पनि काटिने छैन, उसको जरा काट्ने यस्तो कुनै हतियार बनिएकै छैन हैन। ईश्वरदेखि बाहेक अरू कुनैमा यो छँदै छैन। र पिता भन्नुहुन्छ, तर तँ माथि विजय हुने छैनन् हैन, किनकि तँलाई बचाउन र उद्धार गर्नलाई म तँसित छु। र परमप्रभु भन्नुहुन्छ, दुष्टहरूका हातदेखि म तँलाई बचाउने छु र निष्ठुरहरूका पन्जादेखि म तँलाई छुटाउने छु। निष्ठुरताहरूको पन्जादेखि पनि छुटाउने छु र दुष्टहरूका हातदेखि पनि तँलाई बचाउने छु भनेर जस्तो गरी परमेश्वरले यो वचन भन्नुभयो, यो शब्द लेख्नुभयो, त्यस्तै गरी आज तपाईँ हामीलाई दुष्टको हातबाट आज उठाएर लिएर आएर आज यस स्थानमा खडा गरेर यस स्थानमा लत्रेका र रुत्लेकाहरूलाई आज नचाएर परमेश्वरले जुन उत्साहितका साथ हरेक बच्चा बच्चाको मुखद्वारा त्यो शब्द प्रकट गराएर तपाईँ हाम्रो जीवनमा लागू गर्नुभएको छ। योभन्दा ठुलो उहाँले कुनै दोस्रावालाको हात पन्जाबाट बचाउने अरू कुनै हुनै छैन। बचाइसक्नु भएको छ, हामीलाई तानेर ल्याइसक्नु भएको छ, लडेकोबाट पनि उठाइसक्नु भएको छ र उहाँ चाहनुहुन्छ अब उठेको मेरो सन्तान उठेको उठैरहु, अब लड्न तिमीलाई पर्दैन, अब तिमीलाई उठाउनु पर्दैन, मेरो हात तिमीसित छ, तिम्रो विश्वासको जरा ममा छ र मैले तिमीलाई यो भनिसकेको छु। अब अहिलेबाट तिमीले यस विश्वासलाई आफ्नो आत्मामा बलियो जरा बनाएर गाड्यौ भने आजैबाट तिमीलाई मैले हरेक त्यो दोस्राको हातबाट तानेर खोसेर विजय प्राप्ति गरेर लिएर आइसकेको छु र मैले आफ्नो स्थानमा राखिसकेको छु। अब संसारको कुनै पनि हल्लीचल्लीले तिमीभित्र केही गडबड हुनै सक्दैन मेरो सन्तान। अब तिमी विश्वासमा दरिलो जरा गाड र तिमी अगाडि बढ। आज जस्तो गरी मैले तिम्रो नाम लिएर, तिमीले मात्रै मेरो नाम लिएर होइन कि मैले पनि तिम्रो नाम लिएर तिमीलाई अगाउटे फलको रूपमा अगाडि स्थानमा स्थापित गरिसकेको छु भनेर परमेश्वर पिता भन्नुहुन्छ। र जस्तो उहाँले भन्नुभयो त्यस्तै गरी हामीलाई स्थापित गरिसक्नु भएको छ र आज परमेश्वरको कार्य हाम्रो नजरको अगाडि देख्न पाइएको छ, होइन? जस्तो गरी प्रभास बाबु हाम्रो लागि परमेश्वरको कार्य हो, हाम्रो दृष्टिमा देखिने कार्य हो, होइन? 15-16 वर्षको मान्छेले आज परमेश्वरको राज्यमा 10 वर्ष भइसक्नु भएको छ र परमेश्वरको कामलाई स्वयं प्रकट गर्दै हुनुहुन्छ र उहाँ त बोल्दै हुनुहुन्छ, तर हाम्रो दृष्टिमा यो प्रष्ट छ कि परमेश्वरको काम यो असल हो, यो सत्य हो, परमेश्वरको यो वचन हो, परमेश्वरले यो डोराएको सन्तान हो। अब परमेश्वरले यो हरेक बच्चामा गरिसक्नु भएको छ र अब परमेश्वरको राज्यमा यो कार्य सफल भइसकेको छ, किनकि परमेश्वर स्वयं चाहनुहुन्छ कि हामीलाई दरिलो किल्ला बनाएर उभ्याउन चाहनुहुन्छ, होइन? दरिलो पर्खाल बनाएर कहिल्यै कसैले भत्काउनै नसक्ने गरी खडा गर्न चाहनुहुन्छ र अब कसैले विजय तपाईँ हामीमा पाउनु नै हुन सक्ने छैन, किनकि विजय प्राप्ति स्वयं परमेश्वरले तपाईँ हामीलाई गराइसक्नु भएको छ। दुष्टको त्यो पन्जाबाट तानेर लिएर आइसक्नु भएको छ। हिजोको दिनमा लत्रेको जीवनलाई उठाइसक्नु भएको छ, खसेका मनहरूलाई उठाइसक्नु भएको छ भने अब तपाईँ हामीले केही सोच्नै परेन। स्वयं यदि कसैको लागि सोच्नै छ भने परमेश्वर मैले तपाईँको हातमा सुम्पिदिएको छु, मैले गरेर केही हुँदैन, मैले सोचेर केही हुँदैन, मैले गरेको माया संसारको हो, मैले दिएको माया संसारको हो, तर तपाईँको तर्फबाट पाउने असल भने असल प्रेम भनेको असल छ र यस असल प्रेम खाएको पाएको मान्छे कहिले पनि लत्रिनु पर्दैन, कहिले पनि ढल्नु पर्दैन, कहिले पनि कमजोर हुनु पर्दैन, किनकि त्यो लत्रिनीबाट मैले तिमीलाई विजय प्राप्त बनाइसकेको छु मेरो सन्तान भनेको जस्तै आज परमेश्वरले तपाईँ हाम्रो हात हातमा शक्ति दिनुभएको छ, तपाईँ हाम्रो पास पासमा शक्ति दिनुभएको छ। थोरै मन उठाएर हेऱ्यौँ, हेर्ने इच्छा गऱ्यौँ, चाहत गऱ्यौँ त तपाईँ हामीले प्रष्ट देख्न सकिन्छ, किनकि असल मूलको स्रोत जस्तो यो बोतल मैले किनेर लिएर आएँ, यसमा केही नभए पनि 500 ml पानी होला, त्यो लिमिटेसनमा छ, त्यो लिमिटमा छ, सिर्फ 500 ml छ। यसको लागि मैले किमत तिरेको छु, पैसा तिरेको छु, होइन, 20-25 रुपियाँ तिरेको छु र त्यो लिमिटेसनमा छ। अब योभन्दा ठुलो जार किन्छु, योभन्दा धेरै पैसा दिन्छु, त्यो पनि लिमिटेसनमा छ। जब यो बोतलभित्र भएको पानीको असल मूल स्रोतमा जान्छु नि त कुनै त्यसमा लिमिटेसन हुँदैन, त्यो कुनै सीमितमा हुँदैन, त्यो असीमितमा आउँछ। कति आउँछ कति आउँछ, सानो आउला मूलमा, तर कति आउँछ कति आउँछ, त्यसको कुनै सीमित नै हुँदैन, असीमित तरिकाले आउँछ। त्यस्तै आज परमेश्वरले तपाईँ हामीलाई एउटा सानो बोतलमा राखेर यति मात्रै हो है बाँटेर खाऊ मेरो सन्तान सबैलाई पुऱ्याऊ भन्नुभएको छैन। असल मूलको स्रोतमा छौ, जति चाहन्छौ त्यति खाऊ, जति चाहन्छौ त्यति लिऊ, अरू जति छ त्यति खुलेर बाँट, जति तिमीमा खाली हुन्छ त्यति म तिमीमा भरिदिन्छु भनेर परमेश्वरले भनेको जस्तै आज बाँड्नेको इच्छा राखेका छौँ, दिनेको इच्छा राखेका छौँ, दिएका छौँ। जति दिएका छौँ त्योभन्दा केही धेरै भल्युममा परमेश्वरले तपाईँ हाम्रो हातमा दिनुभएको छ, असल मूल दिनुभएको छ। अनि जसले असल मूलको चाहत बनाएको छ, जसले असल मूलमा गएर आफ्नो जरा गाडेको छ, उसको लागि कहिले केही कुराको कमी छैन। यसै कारण परमेश्वर भन्नुहुन्छ, असल मूलको असल सन्तान तिमीहरू हौ, तिमीहरूले मात्र मलाई पुकारेका होइनौ। ए मेरो पिता परमेश्वर मलाई देऊ न देऊ, तिमीहरूले मात्र यसरी मागेर पाएका होइनौ, मैले तिम्रो नाम स्वयं पनि लिएको थिएँ र आज तिमीहरू अगाडि छौ भनेर परमेश्वरले भनेको जस्तै तपाईँ हामीलाई आज अगाडि अगुवा लिडरको नाममा अगाडि उभ्याउनु भएको छ। अब असल मूलको स्रोत जस्तै असल मूलको स्रोत परमेश्वरलाई मानेर सबैको लागि खुलस्त बाटो बनाइदिनुहोस्, डोराइदिनुहोस्। तपाईँ हामी डोराउनेवाला हौँ र तपाईँ हामीले डोराएको कहिले पनि खेर जाँदैन। जस्तो गरी परमेश्वर पिताले भन्नुभएको छ नि, म सबै कुराको कन्ट्रोलर हुँ, रिमोट हुँ, मैले सृष्टि गरेको कुरालाई मैले चलाउन जान्दछु भन्नु भएको छ नि वचनमा। त्यस्तै गरी यदि उहाँले सृष्टि गरेको कुरालाई हामीले चलाइदिने प्रयास गऱ्यो भने अधुरा हामी रहनेछौँ। उहाँको सृष्टिमा, उहाँको योजनामा आफ्नो बुद्धि चलायौँ भने त्यो बुद्धि खराब हाम्रो हुनेछ, किनकि परमेश्वर त चाहनुहुन्छ कि हरेक मेरा सन्तानले मेरो अनुग्रहमा रहेर कार्य गरून् र मैले उनको कार्य सफल तुल्याउने छु भनेको जस्तै हाम्रो कार्य सफल तुल्याइसक्नु भएको छ। अब सबै कुराको स्रोत परमेश्वरमा र जिम्मेवार परमेश्वरमा र परमेश्वरलाई सुम्पिनेवाला सन्तानले कहिल्यै निरुत्साहित हुनै पर्दैन, कहिले दुखी हुनै पर्दैन, किनकि जसले आफ्नो काम परमेश्वरको हो भनेर जिम्मेवार लगाउँछ ऊ कहिल्यै दुखी हुँदैन। यदि परमेश्वरको काम पनि मेरो हो भनेर जसले यो अङ्गीकार गर्छ कि मेरो काम हो, ऊ सदा दुखी रहन्छ, किनकि उसको काम कहिल्यै पुरा हुँदैन। र जसले यो काम परमेश्वरको हो भन्छ, परमेश्वर स्वयं उपस्थिति भएर उसको काम सफल तुल्याएर देखाउनुहुन्छ। र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जति पनि आज जस्तो धारिला वचनको साथ एकदम तेजिलो कामको गवाही प्रकट भए, कहाँ बाहिर बाहिरदेखि होइन, हाम्रो लागि पनि यो अति जरुरतको कुरा हो, किनकि हामीले पनि संसारको साधन लिएर यहाँ उभिएका होइनौँ। हामी पनि चाहन्छौँ आत्माको प्रक्रियाद्वारा भएको गवाही हामीले पनि सुन्न पाऊँ। आज जुन गवाही सुन्छौँ त्यो नयाँ हिसाबले सुन्छौँ, भोलि जुन गवाही सुन्छौँ त्यो नयाँ हिसाबले सुन्छौँ। अनि मेरो जीवनमा भएको गवाही मेरो लागि ठुलो लाग्छ, तर मेरो जीवनमा भएको गवाही भन्दा पनि अझ नयाँ तरिकाले परमेश्वरले गवाही प्रकट गरिरहनु भएको छ। एउटा बिमारीको गवाही एउटा हुन्थ्यो भने आज संसारभरिकै गवाही तपाईँ हाम्रो अगाडि प्रकट गराइदिइरहनु भएको छ, राखिदिइरहनु भएको छ। हामीले बिमारीलाई मात्रै गवाही भनेर विश्वास गर्थ्यौँ भने आज हरेक शब्दमा पनि गवाही छ है मेरो सन्तान भनेर परमेश्वरले देशको कुना कुना नभई दुनियाँको कुना कुनाबाट लिएर आएर तपाईँ हाम्रो अगाडि पस्किदिनु भएको छ र तपाईँ हाम्रो जीवनमा त्यो गवाहीले काम गरिरहेको छ। त यसको लागि पनि पिता परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, किनकि यस्तै गरी हामीलाई उत्साहितताको लागि हरेक दिन जस्तो प्रभास बाबु जस्तै बाबु हाम्रो अगाडि प्रकट भएर काम देखाइसक्नु भएको छ भन्ने पक्का विश्वास परमेश्वरमा चढाउँदै आजको प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष भन्दै हजुरहरू माझबाट बिदाउन चाहन्छु। हस्त नमस्ते।